विद्या श्रेष्ठज्यूलाई आग्रह गर्छु।
लिम्बूहरूको मुन्दुम गर्ने सेक्रेड साइटमा जुन केबल कार निर्माण भइरहेको छ त्यो भनेको हाम्रो आस्थामाथिको ठुलो प्रहार हो। यसको हामी घोर भर्सना गर्दछौँ। Let me remind you, म तपाईँलाई अस्ति नैको रिमाइन्ड गर्न चाहन्छु, केपी ओली सरकारले 2/3 सरकारलाई इकोनोमिक सोसियल कल्चर राइट्स इन्टरनेसनलले ठाडो चिठी लेखेको छ। चिठीमा के उल्लेख गरेको छ भने तत्काल केबुल कारको खारेजीको माग सहित अहिले हाम्रो फुङलिङमा भएको जुन मानव अधिकार हननको कुराहरू छ यो विषयमा चाहिँ चिठी लेखेको छ र सरकारको चाहिँ ध्यान आकर्षण गर्दै जुन अब हाम्रो 21 जना हाम्रा योद्धाहरू पक्रिरहेको छ त्यसको तत्काल रिहाईको बिना शर्त सरसम्मान रिहाईको हामी माग गर्दछौँ यही फ्लोरबाट। र ओली सरकारलाई एउटा के कुरा भन्न चाहन्छ भने अन्तर्राष्ट्रिय जगतले बोलिरहेको छ, shame on you Oli government, shame on you. यो साँच्चीकै लज्जास्पद कुरा छ। 1919 मिलियन डलर बायोडाइभर्सिटी कन्जर्भेसनको लागि भनेर नेपालभित्र आएको छ। What do it means by conservation of biodiversity भन्दाखेरि बायोडाइभर्सिटीको कुरा गरिरहँदाखेरि इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट यानि कि सस्टेनेबल डेभलपमेन्टको पढाइ पढाइन्छ र युएनमा गएर नेपालले सिग्नेचर गरिन्छ, जसमा 13मा क्लाइमेट चेन्जको कुरा गरेको छ भने 15मा लाइफ अन ल्यान्ड यानि कि रेड पान्डा जुन चाहिँ रेयर स्पिसिसहरूको छ उनीहरूको प्रिजर्भेसनको कुरा गरेको छ। यसलाई चाहिँ अन्तर्राष्ट्रियले नेपाललाई हेर्ने जुन नजर छ त्यो नजर चाहिँ धेरै नराम्रो भइसकेको छ। ट्रम्पले बोलिसकेको छ fraud, you are a fraud भनेको, के त्यो फ्रड ओलीको कानमा पुगेको छ कि छैन त? यो सुन्नुपर्छ कि पर्दैन त? त्यसैले केबुल कार तत्काल खारिज गर्नुपर्छ। याद राख, 2/3 ओली सरकार यदि केबुल कार खारेजी भएन लिम्बुवानहरूको सेक्रेड साइट यानि कि ल्यान्ड ग्राबिङ, ल्यान्ड एन्क्रोचमेन्ट अतिक्रमण तत्काल बन्द भएन र हाम्रा 21 जना पक्रिएका योद्धाहरूलाई तत्काल रिहाई गरेन भने अन्तर्राष्ट्रिय कानुनले अन्तर्राष्ट्रिय हेर्ने जुन नजर छ नेपालप्रति जुन अहिले सेम अन you भइरहेको छ यो अझ भनरेबल कन्डिसनमा जानेवाला छ। त्यसैले ओली सरकार कान खुलेर सुनौ, अब अन्तर्राष्ट्रिय जगतको नजर परिसकेको छ। ESCR नेटले 80वटा देशमा 287 अर्गनाइजेसनहरूले हाम्रो save Mukulung, no cable car मुकुलुङमा solidarity जनाइसकेको छ। यस्तो नहोस् कि फ्रन्टलाइन डिफेन्डर जुन आयरल्यान्डमा रहेको छ उहाँहरू नै यहाँ आएर नेपाल गभर्मेन्टलाई इन्टरनेसनल क्रिमिनल कोर्टमा ड्र्याग गर्ने चाहिँ यो सिचुएसन नहोस् भन्नको लागि हामी चाहन्छौँ नेपालको इज्जत पनि रहोस् र हाम्रो आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार, यहाँ स्वायत्तता बस्ने अधिकारहरू सुनिश्चितताको लागि तत्काल ओली सरकारलाई पहल गर्न चाहिँ म अनुरोध गर्छु। र अर्को खबरदारी यो पनि गर्न चाहन्छु कि 21 जना जुन मानव अधिकार कर्मीहरू, हाम्रा योद्धाहरू, भूमिका योद्धाहरू जुन छन् सेभ मुकुलुङका योद्धाहरू, उहाँलाई तत्काल रिहाईको म यहीँबाट अन्तर्राष्ट्रिय फोरमको तर्फबाट आग्रह गर्दछु। यदि भएन भने हामीले नेपाल सरकारलाई याद गर्नु, 2/3 ओली सरकारलाई हामी will drag you into the ICC court भन्न चाहन्छु। यति भन्दै मसँगै तपाईँलाई एउटा नारा पनि घन्काउन आग्रह गर्दछु, केबुल कार खारेज गर, केबुल कार खारेज गर, मुकुलुङ योद्धाहरूलाई तत्काल रिहाई गर, मुकुलुङ योद्धाहरूलाई तत्काल रिहाई गर, केबुल कार खारेज गर। यति भन्दै म आफ्नो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, शुभ।